ल खै यो के ए ngau tanam shengiba. Taro kode shuk. O ma.
खुकुरीको डोप अनि सबै प्रकारका चिजहरू बनाउनुहुन्छ उहाँहरूले, दराज अनि हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म खुकुरीको लागि यहाँबाट लगभग लगभग 1.5 किलोमिटर हामी जाँदैछौँ फेर्चो भन्ने ठाउँमा। मेरो च्यानल यदि तपाईँहरूले सब्सक्राइब, लाइक पनि गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् है। आज हामी हाम्रो काम चाहिँ हामी देखाउनेछौँ। हामी खुकुरीको डोप भन्छ कि के भन्छ, त्यो बनाउनको निम्ति हामी दाजुभाइ हामी जाँदैछौँ खुकुरी। अहिले निस्क्यौँ। अहिले लगभग 15-20 मिनटको हिँडाइपछि मेरो साधन कहाँ हामी पुग्छौँ, अनि त्यसपछि हामी साधनमा चढेर हामी खुकुरी बनाउने ठाउँसम्म हामी जानेछौँ। तपाईँहरूलाई बाटो कस्तो छ त्यो पनि देखाउनेछौँ। हाम्रो ठाउँबाट गणेश हिमाल सर्लक्कै देखिन्छ है। हाम्रो यो टोलको नाम चाहिँ कोचेतगु है साथीहरू। गाउँ धेरै। घाम मजाले टल्किरहेको छ। आजको दिन एकदमै रमाइलो हुँदैछ है गाइज। अहिले चाहिँ हामी रोड छौँ। किन छौँ भन्दाखेरि मेरो घर चाहिँ रोडभन्दा अलिकति तल भएको हुनाले बाइक राख्ने ठाउँ थिएन। सो यता एकजना पसले दाई हुनुहुन्थ्यो, उहाँको पसलमा राखिएको छ है गाइज, त्यो पनि देखाउनेछौँ। यो बाटो हुँदै ल्याउने छौँ मैले बाइक, यो बाटो हुँदै ल्याउने छु। सो यो घरमा राखेको छु, यो घरभित्र यसरी राखिएको छ मैले दाईको पसलमा है यो चाहिँ।
ल। बाटो एकदम
हामी चाहिँ यतापट्टि गाउँतिर लाग्छौँ हामी।
ल खै यो के ए ngau tanam shengiba. Taro kode shuk. O ma maila ja. Musi la ye. Hau. Are we. Imbo. ए। ए, काम हेर्नु तानी भएन। फाइनली गाइज आइपुग्यौँ है हाम्रो खुकुरीको डोप बनाउने ठाउँमा हामी आइपुग्यौँ। यही घरको भेना हो। गाइज, हामी चाहिँ अहिले आइपुग्यौँ। यो पसले भेनाले बनाउनुहुन्छ खुकुरीको डोप अनि सबै प्रकारका चिजहरू बनाउनुहुन्छ उहाँहरूले, दराज अनि ढोका अनि त्यसै गरी खाट, टेबल, धेरै कुराहरू धेरै राम्रो बनाउनुहुन्छ। सो तपाईँहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ यो दाइसँग। यो दाइ एकदमै सिपालु हुनुहुन्छ हाम्रो गाउँको।
फाइनली गाइज, हामी फर्किसक्यौँ है। सबैले मेरो युट्युब च्यानल चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। Thank you.
सक्नुहुनेछ यो दाइलाई सम्पर्क गरेर।
Thank you so much. Like, comment, share पनि गरिदिनुहोस् है त। All the best.